साथीहरू नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि हजुरहरूलाई चाहिँ म आजको बाहिरको सिनारियो देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ है त। एकछिन आँखा चिम्लिनु, तपाईँहरूलाई सरप्राइजै छ के। यहाँ हेर्नु न, फेरि हिउँ पर्न थाल्यो। मेरो भ्लग हेर्दा हेर्दा तपाईँहरूलाई एक त दिक्क पनि लागिसक्यो होला है, जहिले कि पानी पऱ्यो भन्छ कि हिउँ पऱ्यो भन्छ। यहाँ हेर्नु न, पुरै हिउँ परिराखेको छ, फेरि कत्रो बाक्लो हिउँ परिरहेको छ कि। अब आज हेर्नु, ऊ त्यो भुइँ पुरै सेतै हुन लागिसक्यो। अब यो मौसमले अरे के छिटो चाँडो बिरामी बनाउने भनेर चाहिँ मेरो बुढोले भन्नुभएको हो किन भन्नु त? के अरे बेबी, यो मौसमको बारेमा भनिदिनु त अलिकति।
यस्तो त अघि ऊ टन्टलापुर 12 बजे घाम लागिरहेको थियो, अहिले फेरि हिउँ परेछ। अनि अब हिउँ पनि परिरहन्छ, घाम पनि लाग्छ नि क्या। अब एकछिनमा हेर्दै जाउँ, हिउँ परिरहन्छ, घाम टन्टलापुर लागिरहन्छ।
अब चाहिँ घाम नलाग्ला किनकि साँझ पर्ने बेला भयो नि त। अनि यस्तो भएपछि त अनि मान्छे बिरामी नभएर के हुन्छ त?
तकिदाको तकिदाको मेरो छोरीले बुबु भनेर पानी खाएको।
हेर्नु त ल।
खोइ बाबा।
सो साथीहरू, मैले हामीलाई चाहिँ अहिले बेलुका बेलुका के खाम के खाम के खाम भयो कि, अनि हामीले चाहिँ के बनाएँ बेबी, मैले रातो चिया। सरी, अब तपाईँहरूलाई यताबाट पनि देखाउँछु। यहाँ छ रातो चिया चाहिँ। अब रातो चिया चाहिँ यो पप के बिस्कुट भन्छ योसँग खान लागेको। सो लेमन हालेको यो चाहिँ। ल यहाँ हेर्न सक्नुहुन्छ है। My God, यस्तो हिउँ परेपछि कसरी हुन्छ? ऊ यहाँ हेर्नु न, छाना सेतै भइसक्यो। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अब चाहिँ हिउँ नै पर्न थाल्यो। फेरि म यहाँ गएर टिकटक बनाउनु पर्यो। ओइ झन्डै मरिन त म, उही टेकिसक्नु रहेन रहेछ। यहाँ आइसकेपछि ढोका खोल्ने बित्तिकै आइपुगिहाल्छिन् नक्कली। त्यो खानु हुँदैन। भले चाहिँ मारेर बस्नुहुन्छ मेरो साना साना मम्मा भन्नु त, साना मम्मा भन्नु त, मम्मा मम्मा आयुश्री आयुश्री साना मम्मा मम्मा नबचाइछ नि बाबा।
साना मम्मा भनिदेऊ, मम्मा भनिदेऊ, मम्मा भनिदेऊ। के हो तिमीले दन्कायो कि क्या हो?
हैछ जानु बनाइहाल्नु बेबी, गइहाल्नु बेबी, बेबी गइहाल्नु है, छिटो रहेछ, यसलाई चिसो लाग्छ बेबी।
झन्डै त फुटी त गयो, अलिकति मात्र बाँकी छ, जलप बाँकी छ। एकचोटि सुन्यो भने त म ढली पनि हाल्छु होला, एकचोटि सुएँ भने म ढली पनि हाल्छु। ल सानो, के आएको छ बाहिर?
बाहिर हिउँ पर्यो।
बाहिर के छ सानो? ल ल ल ल साना बाबा भनिदेऊ। आछि त्यस्तो खानु हुँदैन, बाबा भनिदेऊ। यसलाई त्यही गर्नु मन छ कि मुखमा आउँछ कि त्यो हिउँ भनेर उ गर्दैछ। बाबा भनिदेऊ, बाबा बाबा भइसक्यो।
साथीहरू, मेरो छोरीले हिउँ हेर्दैछिन्। मैले मेरो छोरीको हिउँमा फोटो खिच्छु भन्थेँ कि त्यसको लागि हो कि क्या यत्रो हिउँ परेको बेबी? किन हेर्नु न कत्रो हिउँ पऱ्यो बाफ्रे।
सम्म यार, अप्रिलमा के, अप्रिल पनि आज 10 तारिक भइसक्यो।
10 तारिक भइसक्यो, पोहोर त्यतिखेर परेको थिएन।
पर्छ भर्खरै
तर यसपालि अगाडि मजाले हिउँ नपरेको कारणले पनि यस्तो भएको हुनसक्छ है।
यसपालि परेन नि त हिउँ। उहाँ ऊ ढुकुर बसिरहेको छ।
अँ उयो ढुकुर रहेछ हेर्नु ल।
आउँछ
टुकुर कुर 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 कुर।
आउँछ आऊ
बिचरा जाडो हुँदैन?
आऊ सानो मम्मा भनिदेऊ।
आमामामा हिउँ परेर भगवान्, हेर्नु त साथीहरू, रातभरि हिउँ परेछ। बेबी यहाँ रातभरि हिउँ परेछ सेतै। रातभरि परेछ त अनि। बिहानको नास्ता रेडी भयो। यो चाहिँ जहिले मेरो बुढोले पकाउनुहुन्छ है नास्ताको काम चाहिँ। सो पानी लिएर आउँदै हुनुहुन्छ, पानी छुटेछ। अनि thank you बुढो यति मिठो नास्ताको लागि।
आज त्यति मिठो बनाएको। Thank you बहिनी।
साथीहरू, मेरो छोरी चाहिँ उठिन्, उठ्ने बित्तिकै हजुर साना मम्मा भन, फेरि भन मम्मा मम्मा भन्यो। साना मम्मा उठ्नु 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 उठ्नु। आयुश्री बाबा बाबा भन्नु। यो खेल्नु हजुर। सुरुमा भिटामिन होस् ल। अनि सानोको टावेल कहाँ गयो? टावेल ओके छैन। यसले नोज सफा गरौँ हस्। यसले नोज सफा गरेँ। खै खै नोज नोज। अब अर्कोपट्टि। अब यो पनि बिकको लाउने हस्। खै गुड। खै यसो गर्नु। 1 2 गुड। छैन यसले तान्ने होस्, आ गर्ने होस्। खै अर्कोपट्टि अर्कोपट्टि। फेरि होस् फेरि होस्। अब एकचोटि खै अब एकचोटि। गुड। सानोको नोजको स्प्रे होस्। यसो गर्ने होइन, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है सानो। ए वान ल अब यहाँ नोजमा होस्। खै गुड। अब अर्कोपट्टि यतापट्टि होस्। खै गुड। कपाल बाँध्न चाहिँ दिनुहुन्न उहाँले। खै खै गुड गर्ल। अनि त्यस पछाडि छैन छैन यो लगामोस्। खोइ त यो पुसी पुसी गर पक्नु है त। यो मलम चाहिँ मेरो छोरीको गालामा गालामा लाउने, गालामा लाउने, अर्को अर्को गाला, अर्को गालामा लाउने मेरो सानोले। अनि यो ओठको तल र माथि लाउने, ओठको तल र माथि लाउने, तल र माथि लाउने, किनकि गाला फुटेको छ। अनि ओठको तल र माथि सानोको पेसिफायरले गर्दा थुकै थुक भएर हल्का एलर्जी भएको छ, एलर्जी भएको छ। यो चाहिँ ओठमा लाग्नुहुन्न, ओके। अब यो घाँटीको खाने हस्। आयो आ आ आ आ।
यो भिटामिन सी खाने हस्। छि छि, खाइँदैन, फाइया फाइया। 6, 7, 8, 9, 10 थोपा। आ आ आ आ। गुड। यामी। अब यो कानको हो कि यो चाहिँ कानको हाल्ने बेलामा त हजुर रुनुहुन्छ नि। हस्, हाल्नु त एकचोटि, हाल्नु त। ए होइन, यतापट्टि यतापट्टि यतापट्टि। खोइ यसमा के छ साना? एलर्जी एकछिन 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 गर्ने हस्। एलर्जी। अब यो कानमा पनि हाल्नुपर्छ हस्। अब यतापट्टिको कानमा हाल्ने हस्। अब यतापट्टिको कानमा हाल्ने हामीले। पक्र पक्र, 1, 2, 3, गो। के छिरो मेरो कान, छोरोको कानमा? बाबा आनु, सानाको लागि एउटा चक्लेट ल्याइदिनु यत्रो ठुलोवाला हस्। मम्मा मम्मा मम्मा, मेरो छोरी चाहिँ फोटोहरू हेर्न पायो भने लास्टै खुसी हुन्छन् के। पक्नु है, पक्नु है। आयुश्री आयुश्री आयुश्री। साना पख, ममाले दिन्छु, ममाले दिन्छु, ममाले दिन्छु, ममाले दिन्छु साना, ममाले दिन्छु हस्। अफ गर्नु। साना आज तातो छ। बिस्तारै बिस्तारै बिस्तारै। आलु आए। मम्मा मम्मा, मैले चाहिँ यो स्विट पोट्याटो रेडी सानोलाई खुवाउनु भनेर लिएर आएको। तातो रहेछ कि हल्का। अनि उसलाई हेर्नु न, उसलाई हम फालिसक्यो मेरो छोरीले। हात जाने जाने, हात हाल्नु हुँदैन होस्, पटाउनु हुँदैन होस्। म सानोलाई दिन्छु। छाना सक्यो। आयुश्री हेर्नु त यता मम्मालाई। सक्यो हस्, सक्यो सक्यो, ए सक्यो हस्। मेरो छोरीले चाहिँ खाइसकिन्, सुठुनी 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 खाइसकिन् छोरीले। बा यो हस् हो त खेल्नु हस्। अब मम्मा यो पुऱ्याएर आउँछु हस्। बाई बाई भन्थ्यो मम्मालाई, बाई भन्थ्यौ, बाई भन्थ्यो मम्मालाई। Bye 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 bye. Ayushree बाबा आउनुभयो बाहिर, बाबा आउनुभयो बाहिर, जाऊ लिएर आऊ बाबा। बेबी बोलाउनु त आयुश्रीलाई। उता के अरे हेडफोन ला राम्रो भएर त कानै सुन्नु भएन।
अब भेटिएन त। ए ए ए ए भेटिएन त अब। यस्तो गरेर हुन्छ त? यत्रो मेरो 1000 रुपियाँ गएको छ नि।
अनि तपाईँको 1000 रुपियाँ गएर भयो त, त्यो छोरीको लागि गरेको, अनि त्यत्रो चिच्याउनु पर्।
अन्त कसरी च्यात्नलाई 1000 रुपियाँ अनि
अब च्याती भने त च्याती नि त, के चाहिँ गर्नु त?
पढाइ किन त माथि राख,
राख्छु माथि, अब सबै निकालेर दिन्छु झन्। स्वर भाषी जस्तो छ तपाईँको।
कसको छैन।
अहिले किन बासी यस्तो गरेर बोलेको त, त्यो भस्मे डन जस्तो गर्दै आयो। मेरो छोरीको लागि बनाएको हो यो सबै। अनि उसले भत्काउँदा के जान्छ त एउटा फोटो यति।
ए।
साथीहरू, यो फोटोको कहानी चाहिँ भनौँ भने सुनाए जस्तो हुन्छ, नभनौँ भने यसमा चाहिँ दरै खर्च भएको छ। यो फोटोसुटमा मात्रै चाहिँ मेरी छोरीको बाउको झ्याप्पै पोलिस जोल्टी 1000 रुपियाँ, लुगा बाहेकै, फेरि लुगाको त एक्स्ट्रा पेमेन्ट छँदैछ, त्यो चाहिँ मामुलीकै हो, त्यही भएर हो। सो यहाँ हेर्नु, फोटो म सर देखाइदिन्छु ल हजुरहरूलाई। यति फोटो खिच्नको लागि चाहिँ
खाना।
हेर्नुहोस्, वान।
बाबा, मामा।
जम्मा यहाँ 16वटा मात्रै छ फोटो पनि, 16वटा होइन, हामीले छानेको चाहिँ 16वटा। यहाँ चाहिँ के हुँदो रहेछ भने फोटो खिचिदिन्छन् उनीहरूले, अनि आफूले चुज गर्नुपर्छ कि कुन कुन धुलाउने। अनि यो फोटो चाहिँ उनीहरूले चाहिँ के गर्दो रहेछ भने खिचिदिन्छन्। अब खिच्दाखेरि कहिलेकाहीँ 50, 60, 70, 80, 90, 100वटै पुग्न सक्दो रहेछ, तर हामीलाई आफैलाई त्यहाँनिर हेर्नलाई दिन्छन् कि उनीहरूले। अनि हेरेर चाहिँ अब त्यहाँबाट चाहिँ कतिवटा फोटो आफूले निकाल्ने भन्ने हुन्छ। अब उनीहरूले धुलाएर यसरी फ्रेममा पनि दिन्छन्, अनि त्यस पछाडि एउटा पेन ड्राइभ पनि दिँदा रहेछन्। अनि अर्को भनेको चाहिँ हामीलाई यो जिमेलमा पठाइ पनि दिन्छन् कि। सो हामीले जम्मा चाहिँ एउटा फोटो बराबरको पैसा लाग्छ कि, फेरि यो टोटल फोटोको लाग्दैन।
फेरि आयो सानो हातै तिम्रो यहाँ मलाई लोभै छैन गएको मेरो चाहिँ मलाई पो हुन्छ त, तिमी यहाँ के हुन्छ त? 1000 रुपियाँ भनेको यहाँ मैले झन्डै यो 10 दिनै पसिना बगाउनुपर्छ।
गफ नहान्नु। मेरो छोरी त काम गर्न थालिन्। अनि एउटा फोटो बराबरको पैसा तिर्नु पर्दो रहेछ। तिर्दाखेरि चाहिँ एउटा फोटोको तपाईँको हामीलाई चाहिँ पहिला पनि हामीले छोरी 2 महिना कि 3 महिनाको हुँदाखेरि हामीले धुलाएको थियौँ कि फोटो। अनि त्यतिखेर चाहिँ 59 जोल्टी थियो। त्यतिखेर मेन चाहिँ हामीले छोरीको पासपोर्टको फोटो खिच्न जाँदाखेरि त्यही बेलामा खिचौँ भनेर अलिकति खिचेका थियौँ। अनि एउटाको 59 जोल्टी लिएको थियो त्यतिखेर। अनि अहिले बुझ्न जाँदाखेरि चाहिँ 89 जोल्टी एउटा फोटोको भन्यो कि। अनि 89 भनेको मल्टिप्लाई नेपालको चाहिँ 34 पोइन्ट समथिङ छ अहिले चाहिँ। अनि 89ले गर्दा त टन्नै पुग्छ। अनि मैले पहिला खिच्दाखेरि 59मा खिचेको थियो भनिसके पछाडि चाहिँ उनीहरूले 59 जोल्टीमै गरिदियो कि। अनि उनीहरूले कति धेरै फोटो खिचेको थियो। अनि क्यालकुलेसन गर्दाखेरि लगभग अब एकदमै कम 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 छान्दाखेरि हामीले 1000 रुपियाँको छान्यौँ। त्यही पनि कस्तो कति कति फोटोहरू त मन परेको नै हामीले छान्दैनौँ कि, किनकि उनीहरूले जति छानु त्यति मात्रै हामीलाई दिन्छन्। धुलाएर बरु डिलिट गर्लान् के गर्लान्, तर हामीलाई दिँदैनन् कि उनीहरूले चाहिँ। अनि हामीले 16वटा फोटो छानेको थियौँ। 16वटामा उनीहरूले 22वटा चाहिँ हामीलाई जिमेलमा पठाइदिएछन्, मेलमा पठाइदिए। अनि त्यस पछाडि बाँकी रह्यो 20वटा चाहिँ यिनीहरूले धुलाइदिएका छन् क्या। जम्मा 4वटा एक्स्ट्रा धुलाइदिए, 6वटा एक्स्ट्रा फोटो दिए हामीलाई। अनि यो यति फोटो 16वटाको चाहिँ हामीले 16 इन्टु 59 गर्दा 944 जोल्टी समथिङ पुगेको थियो कि। अनि अब फेरि मैले चाहिँ धेरै नधुला पनि 500-100को धुलाम न त भनेको, बुढोले यत्रो खिचिसक्यो, उनीहरूले पनि मिहिनेत गरिसके, अब कम त किन धुलाउने, यति चाहिँ धुलाम जेसुकै होस् भन्नुभयो। फेरि हामीले योचोटि चाहिँ बर्थडे नमनाएको, जस्ट फोटोसुटहरूमा अनि यत्तिकै घरमा चाहिँ सेलिब्रेसन गरेका थियौँ कि, त्यसले गर्दाखेरि मात्रै हामीले पैसा हाल्यौँ। सो फोटो यदि तपाईँहरू पोल्यान्डमा हुनुहुन्छ, खिच्न चाहनुहुन्छ भने चाहिँ यसरी खिचिदिँदा रहेछन्, तर उनीहरूको मेहनत पनि हुँदो रहेछ। अब एउटा फोटो बराबर 89 जोल्टी, 59 जोल्टी भन्न त भनिन्छ, तर प्रत्येक फोटोको लागि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको पछाडिको ब्याकग्राउन्डहरू लगाउनु पर्दो रहेछ, कलर चुज गर्नु पर्दो रहेछ। अनि फेरि अब केमा राखेर बच्चाको फोटो खिच्ने त्योहरू सबै हेर्दाखेरि चाहिँ उनीहरूको मेहनत अनुसार चाहिँ फेरि त्यति ठिकै लाग्छ लाग्न चाहिँ। अनि मेन चाहिँ भनेको छोरीको 1 वर्षको मेमोरी पनि हो जस्तो लाग्छ कि फोटो चाहिँ। हामी भोलिको दिनमा हामी रहे नरहे जे र गरे पनि त्यो फोटो चाहिँ छोरीको जिन्दगीभर रहने कारणले मेन त उसलाई चाहिँ सानो सानो फोटोहरू चाहिँ पछिसम्म पनि उसको लागि पनि एकदम प्रिसियस मोमेन्ट हुन्छ त्यो फोटोले गर्दाखेरि चाहिँ भनेर हामीले धुलायौँ। सो खिच्यौँ पनि। अनि त्यस पछाडि यस्तै हो साथीहरू, हेर्दै गर्नु होला आजको दिन। Good morning. उठ मेरो बच्चा। Hello, hello.
साना, हजुरलाई कि स्कुलबाट आयुश्रीलाई कहिलेदेखि स्कुल ल्याउने भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले के भन्थेँ थाहा छ साना? यता हेर्नु त ममालाई। आयुश्री मन्डेबाट स्कुल आउनुहुन्छ भन्दै, अनि आयुश्रीको 1:30 बजे एपोइन्टमेन्ट छ कानको चेकअपको, सो आयुश्रीलाई म 1 बजे नै पिकअप गर्न आउँछु भनिदिएको छु। हस् हस्, ओके। अनि आयुश्रीलाई 8:20देखि बेलुका 4:30सम्म राख्ने अरे मन्डे भन्नुभएको थियो कि। अनि मैले मेरो छोरीलाई हस्पिटल लानु छ हुँदैन त्यो दिन चाहिँ, अर्को दिनदेखि भनेको छु। हस् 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 भन्नु। आयुश्रीको भुभु टिटी टिटी खोइ खोइ देखाउ त ममालाई। त्यो हो? ताली बजाऊ, ताली बजाऊ। आयुश्री, तिमीले एउटा सक्स किन खोलेको? किन खोलेको? खोइ तिम्रो सक्स खोइ देऊ त ममालाई, सक्स देऊ त। खोइ साना, खोइ सक्स? त्यो त गाडी हो, टिटिट हो। यी यहाँ छ सक्स, यी यहाँ छ, यी सक्स। यी खोइ खुट्टीमा लगाम, खुट्टीमा लगाम। खोइ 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 खोइ।
काम जहाँ पनि त्यही हुँदो रहेछ कि।
साना साना, तिम्रो डाइपर खोइ, डाइपर डाइपर खोइ देखाउ त ममालाई। ऊ पर देखाउँदैछ त्यो ब्लू कलरको बट्टामा राख्छु कि डाइपर। साना हाँसिदेऊ त, हाँसिदेऊ त। कसले बोलायो? मम्माले बोलाएको छैन। यत्तिकै साना भनेको। माया गरिदेऊ त मम्मालाई। आ गरिदेऊ, माया गरिदेऊ। पख भनिदेऊ मम्मालाई, पख भन त, पख भन। भएन? आँखा झिम्काऊ, आ गर।
पढिनँ मैले, आइएससी गरिदिएँ।
अनि यी गरेर देखाइदेऊ, यी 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 यी। खै त यी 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 गर्नु न, गर्नु न, यी गर्नु न, गर्नु न, यी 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 यी। साथीहरू, हामी चाहिँ घरबाट निस्क्यौँ। घर बस्दा बस्दा वाक्क भइयो। मेरो बुढो पनि कति बस्नु है बुढी घर, हिँड बाहिर गयो भने तिम्रो लागि केही किनिदिन पाउँछु मैले, मलाई पनि खुसी लाग्छ भन्न थाल्नुभयो। ठिकै छ बुढो, अब त्यस्तै मन भयो त भनेर मैले लिएर हिँडेँ। सो हामी चाहिँ निस्क्यौँ, तर पानी परिरहेको रहेछ। अनि
भनिराख्नु पर्दैन, मेरा नजिकका सर्कललाई थाहा छँदैछ तिमी कस्ती छौ, तिम्रा नजिकका सर्कललाई पनि थाहा छँदैछ तिमी कस्ती छौ भन्ने त्यो कुराले ती प्रतीकाले बुझिहाल्छन्, कामै छैन त्यो भनिराख्नु।
अनि मतलब के भन्न खोजेको तपाईँले चाहिँ? कसले तपाईँले मैले जाउँ भने यस्तो कुरा गर्नुभयो त? हँ? मैले बाहिर जाउँ भने यस्तो कुरा गर्नुभयो त बेबी?
लगाइदिए यहाँ मलाई लट्ठीले हानेर
साथीहरू, यो सब सत्य होइन होइन। हामी चाहिँ बाहिर निस्किनुको कारण चाहिँ बुढोको ल्यापटप बिग्रियो। बिग्रियो पनि होइन, चलिरहेको छ तर एकदमै स्लो चल्यो, काम गर्दाखेरि काम भएन। सो बुढोले चाहिँ एउटा ल्यापटप किन्नु पर्यो भन्नुभयो। सो ल्यापटप किन्नलाई चाहिँ हामी निस्केको। सो मेरो छोरी पनि गमक्क परेर बसेकी छिन्, बाहिर जान पाइन्छ भनेर। के गरेको? त्यो त मैले किनेको छ क्या हो। हामी चाहिँ हेर्दैछौँ। Okay. Thank you. Thank you. Okay. Let's के छ? साना आऊ यहाँ आऊ, ममा आऊ आऊ। आयु कहाँ गएको?
आउनु यता। साथीहरू, हामी चाहिँ यहाँ भिभोबाट निस्क्यौँ। बुढो अगाडि अगाडि हुनुहुन्छ। अनि हामीले चाहिँ एउटा म्याकबुक किन्यौँ, त्यस पछाडि अर्को चाहिँ एउटा ब्याग किन्यौँ गेसको। सो गेसको ब्याग चाहिँ स्पेसल हामीले गिफ्टको लागि किनेको हो। कसलाई कसो के चाहिँ भरेसक नखुलाएकै राम्रो भनेर म भिडियोमा नखुलाउने छु। तर त्यो पनि हामीले स्पेसल ब्याग गिफ्टकै लागि किनेको। जसलाई गिफ्ट दिँदैछौँ उहाँलाई मनपर्छ मन पर्दैन थाहा छैन, होप मनपर्छ होला भन्ने आशा राखौँ। मेरो छोरी चाहिँ एकदमै ल्याङ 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 ल्याङ, त्यो अगाडि भेटिँदैन बेबी, त्यो भेटिँदैन, उखुतियाले त भेटेन।
पुला बस्न अप्ठ्यारो भयो के।
साथीहरू, छोरी चाहिँ स्ट्रलरमा बस्नै मानिनन्, त्यही भएर अगाडि अगाडि क्यारिङमा बोक्दै हुनुहुन्छ बुढोले। स्ट्रलरमा चाहिँ बुढोको ब्याग बोकाइ परेको छ।
फाइनल्ली म्याकबुक आइसकेको छ। अब यसलाई चाहिँ म अनबक्सिङ गर्छु। अनबक्सिङ भन्छ होइन, यो ओपनिङ भन्छ, अनबक्सिङ गर्छ।
अनबक्सिङै जस्तो लाग्छ।
पहिला पहिला त सामान किनिराखिन्थ्यो, अनबक्सिङ भनिन्थ्यो। आजकल त सामान पनि खासै किनिँदैन। र यसको लागि चाहिँ अब ब्याग पनि मैले लिएँ, किनभने झोलामा बोकेर हिँड्न सजिलो पनि हुन्छ, त्यही भएर यो ब्याग लिएँ। अनि अब फेरि मलाई चाहिँ ल्यापटप अथवा जे चलाउँदाखेरि पनि म्याक भए पनि ल्यापटप भए पनि मलाई चाहिँ माउस चाहिन्छ कि इजिली चलाउनलाई, त्यही भएर माउस पनि मैले ल्याएको छु। यसको कस्तो छ नि ओपनिङ गर्ने, म फर्स्ट टाइम न्यू म्याकबुक ओपनिङ गर्दैछु, मलाई थाहा छैन कसरी हो यो।
ए यहाँबाट यहाँबाट तान्दैछु यता।
यो मोबाइलकै जस्तो हुँदो रहेछ है, आइफोनकै जस्तो। यस्तो हो, अब रेस्टुरेन्ट प्रायः यस्तो हुन्छ, ल्यापटप चलाउने कामै अहिले तत्काल, पहिला पढ्दा पढाइ हुन्थ्यो, अब अहिले काम भएपछि काम नै हुँदो रहेछ क्या बढी चाहिँ। अनि त्यसले गर्दाखेरि पनि एउटा अलिकति फास्ट चल्ने चाहिएको थियो। अब
तर यो ब्याग ब्ल्याक कलरको लिएको भए पनि हुने थिएछ, यसले ब्लू भन्यो, तर ब्लू भन्नाले पुरै ब्लू त थिएन रहेछ नि।
लाइट ब्लू रहेछ नि यो।
ल ए ढ्यान भयो। अनि यसको अरू के के छ देखाइदिनु न।
यो भयो। अनि त्यसपछि यहाँ के आउँदो रहेछ भनेपछि चार्ज।
सो साथीहरू, thank you for watching. आजको हाम्रो भिडियो चाहिँ यस्तै रह्यो। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। ओके, बाई बाई भनिदिउ, बाई गरिदिउ त छोरो, बाई। उता हेरेर किन बाई, मलाई माया गरिदिउ एकचोटि लु।